पक्कै पनि विगत 24 घण्टालाई हेर्ने हो भने देशका अधिकांश स्थानमा चाहिँ वर्षा भएको देखिन्छ। धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा नै भएको देखिन्छ। जस्तो यो कोशी प्रदेशको इलाम आसपासमा धेरै भारी वर्षा समेत भएको देखिन्छ। त्यस्तै मधेस, कोशी लगायतका यी पूर्वी भूभागहरूमा केही ठाउँहरूमा चाहिँ भारीसम्मको वर्षा भएको देखिन्छ भने अन्य ठाउँहरूमा चाहिँ हल्कादेखि मध्यम मात्रै वर्षा भएको देखिन्छ। पक्कै पनि यति बेलाको कुरा गर्नुपर्दाखेरि पनि देशभरि नै यो साधारणतयादेखि पूर्णतया बदली नै रहेको अवस्था छ हैन। र यति बेलाकै कुरा गर्नुपर्दाखेरि जस्तो लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र लुम्बिनीदेखि पूर्वका प्रदेशहरूमा पनि एक दुई ठाउँमा चाहिँ हल्का वर्षा भइरहेकै अवस्था छ। र आगामी 3 दिनको मौसम पूर्वानुमानलाई हेर्ने हो भने विगत 24 घण्टाको तुलनामा चाहिँ यो वर्षामा केही कमी हुने अवश्य देखिन्छ। यद्यपि अब आज रातिको लागि र भोलिको लागि पनि वर्षा चाहिँ हुने नै जस्तो देखिन्छ। विशेष गरेर चाहिँ कोशी, मधेस प्रदेश र लुम्बिनी प्रदेश लगायत बागमती र कोशी प्रदेशहरूमा पनि चाहिँ केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना देखिन्छ र कर्णाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ थोरै स्थानमा चाहिँ हल्का मात्रै वर्षा हुने सम्भावना देखिन्छ। उच्च पहाडी तथा हिमाली भूभागको कुरा गर्नुपर्दाखेरि अझै पनि हल्का किसिमको हिमपात हुने सम्भावना अझै यथावत नै छ हैन। यस अर्थमा चाहिँ विगत 24 घण्टालाई हेर्दाखेरि केही मौसममा सुधार भएर वर्षाको क्रममा थोरै कम भए पनि आजभन्दा भोलि र भोलिभन्दा पर्सिको हकमा चाहिँ थोरै कम भए पनि वर्षाको सम्भावना चाहिँ अब आगामी 3 दिनकै लागि देखिन्छ। पक्कै पनि हामीले विगत करिब 15 दिन अगाडिदेखि नै हामीले यसरी अब नेपालको चाहिँ वायु प्रदूषणको अहिले कुन अवस्था छ भनेर हेर्दै आएको नै छौँ होइन। पानी नपर्दाखेरि चाहिँ प्रदूषणको लेभल अत्याधिक बढेको अवस्था छ। तर अहिलेको पानीले गर्दाखेरि मङ्गलबार साँझदेखि नै यो प्रदूषणको लेभल केही कम भएको देखिन्छ र अहिले यतिखेरको अवस्था हेर्दाखेरि प्रदूषणको लेभल चाहिँ देशव्यापी रूपमा नै धेरै कम भएको अवस्था देखिन्छ। त्यसले आगामी 2 दिन अझै पानी पर्ने सम्भावना रहेकोले यसलाई अझै तल झार्ने सम्भावना छ। तथापि त्यसपछि पनि फेरि अब त्यो सोचे जस्तो धेरै पानी चाहिँ परिहाल्ने सम्भावना देखिँदैन। फाटाफुट्टा एक दुई ठाउँमा हल्का किसिमको वर्षा विशेष गरेर पहाडी भूभागमा अहिले स्थानीय वायुको पनि सक्रियताले पानी पर्ने त देखिन्छ, तर त्यसपछि फेरि यही किसिमको पानी अलि नपर्दाखेरि फेरि क्रमिक रूपमा प्रदूषण चाहिँ केही बढ्ने जस्तो देखिन्छ। अब अहिले विगतको 24 घण्टाको पानीलाई हेर्ने हो भने चाहिँ यो अरब सागरबाट पनि र बङ्गालको खाडीबाट पनि जलवाष्पयुक्त हावाहरू चाहिँ नेपाल भित्रेको अवस्थाले गर्दाखेरि विशेष गरेर तराईका भूभागहरूमा पनि जस्तो लुम्बिनी, मधेस, कोशीका पनि तराई भूभागहरूमा पनि राम्रो वर्षा भएको देखिन्छ। तर अब भोलिबाट चाहिँ यो अरब सागरबाट आउने जलवाष्पयुक्त हावा चाहिँ केही कम हुने भएकोले वर्षाको मात्रामा केही कम हुँदै जाने देखिन्छ। पक्कै पनि हामीले 2 दिन अगाडि पूर्वानुमान गर्दाखेरि पनि यो मेघगर्जन चट्याङ सहितकै वर्षा हुन्छ भनेर पूर्वानुमान गरेको छौँ होइन। र अब आगामी दिनमा हुने वर्षाहरू पनि मेघगर्जन चट्याङ सहितकै हुनेछ। तर अब यो क्षतिको कुरा गर्नुपर्दाखेरि चाहिँ पक्कै पनि अब कतिपय ठाउँमा जनचेतनाको कमीले अथवा पूर्वानुमानलाई सिरियसली नलिएको कारणले अथवा पुग्नुपर्ने सबै ठाउँमा चाहिँ पूर्वानुमान नपुगेको कारणले पनि यसरी क्षति हुन पुगेको छ। त्यो वास्तवमै दुःखद कुरा हो। र अब आगामी 3 दिनको मौसम पूर्वानुमानलाई हेर्दाखेरि पनि मेघगर्जन चट्याङ सहितकै हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना धेरै छ। भारी वर्षा एक दुई ठाउँमा हुने बाहेक त्यस्तो भारी वर्षा हुने सम्भावना चाहिँ छैन। तर मेघगर्जन चट्याङले चाहिँ असर गर्न सक्ने हुँदाखेरि म सबैलाई त्यसमा सजग हुन र बचेर रहन अनुरोध गर्न चाहन्छु।